नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
इन्टरनेट सेवा प्रदायक कम्पनी टेक माइन्ड्स नेटवर्कले वीरगञ्जमा पनि इन्टरनेट आईपीटीभी सुरु गरेको छ। कम्पनीले वीरगञ्ज श्रीपुरमा रहेको कार्यालयमा पत्रकार सम्मेलन गरी सेवा विस्तारको बारेमा जानकारी गराएको हो। अन्य जिल्लाहरूमा केही महिना अघिदेखि नै सेवा विस्तार गरेको यस कम्पनीले यो सेवालाई वीरगञ्जमा पनि विस्तार गरेको कम्पनीका वीरगञ्ज शाखा प्रमुख अभय कर्णले जानकारी दिए। अहिले 177वटा टिभी च्यानलहरू सुचारू रहेको, जसमा 50वटा भन्दा बढी च्यानलहरू एचडी रहेको बताइएको छ। वीरगञ्जमा इन्टरनेट सेवा सुचारू गरेको यस कम्पनीले इन्टरनेटसँगै टिभी सेवा पनि सुचारू गरेको छ।
मोरङको इलाका प्रहरी कार्यालय रङ्गेलीले जाडोका कारण जनजीवन प्रभावित हुन नदिन रङ्गेली बजारको 4 स्थानमा दाउरा बालेको छ। प्रहरीले बिहानै काली मन्दिर अगाडि, अस्पताल चोक, बस पार्क र नगरपालिका अगाडि दाउरा बालेको हो। बजारमा आवत जावत गर्ने स्थानीय तथा बटुवाहरूलाई न्यानो होस् भन्ने उद्देश्यले रङ्गेली प्रहरीले दाउरा बालेको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक सुरेन्द्र कार्कीले जानकारी दिए। आगो बाल्नका लागि वडा अध्यक्ष, स्थानीय बुद्धिजीवी, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। जाडोका कारण विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई बढी समस्या भएको छ।
वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले हात हतियार, लागु औषध र मानव बेचबिखन जस्ता कार्यले समाजलाई पतनको बाटोतर्फ लगेको बताएका छन्। खुल्ला सीमाका कारण देखा परेका समस्यालाई समाधानका लागि दुवै देशका सरकारवाला बीच सहकार्य हुनुपर्नेमा जोड दिए। हाम्रो आवाज चेलीबेटी बेचबिखन मुक्त समाज भन्ने नाराका साथ वीरगञ्जमा आयोजित कार्यक्रममा उनले नगर प्रमुख सरावगीले मानव बेचबिखन र असुरक्षित आप्रवास रोक्न दुवै देशका सबै खाले सरकार लाग्नुपर्ने बताए। वीरगञ्ज ट्रान्जिटको नगरी भएकोले महानगरपालिकाले महानगर क्षेत्र मात्रै नभएर सबैतिरका जोखिममा मानिसको बारेमा सोच्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा अन्य सरकारवालाहरूले असुरक्षित आप्रवासनबाट जोगिन सचेत हुनुपर्नेमा जोड दिएका छन्। सानो लापरवाहीले वैदेशिक रोजगारीको यात्रा कष्टकर हुने र बेचबिखनमा पर्न सक्ने भएकोले सबै सचेत रहनुपर्ने बताए।
सुनसरीको इटहरीमा रहेको क्विक रेस्क्यु टिम नेपालको दोस्रो वार्षिक साधारण सभा तथा तालिम कार्यक्रम सम्पन्न भएको छ। विभिन्न प्राकृतिक विपत्ति, आगलागी, बाढी पहिरो लगायतको बेला तत्काल उद्धार तथा राहत दिने उद्देश्य सहित सञ्चालनमा आएको क्विक रेस्क्यु टिमले आफ्नो 2 वर्षको कार्यकालमा विभिन्न सामाजिक काम गरेको प्रतिवेदन प्रस्तुत गरेको छ। संस्थाका अध्यक्ष विक्रम बडावास एक्तेनले विभिन्न समयमा गरिएको सहयोगबाट धेरैले लाभ लिएका बताए। विशुद्ध सामाजिक संस्थाको रूपमा रहेको क्विक रेस्क्युले विभिन्न समयमा आवश्यकता अनुसारको सहयोग गरेको बताउँदै आगामी दिनमा विपद व्यवस्थापनका लागि चाहिने फायर प्रुफ ज्याकेट 100 थान र सेफ्टी हेलमेट 100 थान, सेफ्टी जुत्ता 100 थान साथै सवारी साधन खरिद गर्ने योजना रहेको अध्यक्ष विक्रम बडवासले जानकारी दिए। क्विक रेस्क्युले मानव बेचबिखन तथा बाल यौन शोषण सम्बन्धी 4 दिने जनचेतना कार्यक्रमको पनि आयोजना गरेको थियो। सो कार्यक्रमको समापन सहित विभिन्न समयमा सहयोग गर्नेलाई सम्मान समेत गरिएको छ।
महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यले विराटनगरका 200 किशोरीलाई आत्मरक्षा तालिम प्रदान गरिएको छ। देशका विभिन्न क्षेत्रका महिलामाथि हुने बलात्कार, जबरजस्ती करणी, कुटपिट जस्ता घटना न्यूनीकरणका लागि किशोरीहरूलाई आत्मरक्षाको तालिमको आयोजना गरिएको हो। किशोरीसँग उपप्रमुख कार्यक्रम अन्तर्गत महानगर क्षेत्रका किशोरीहरूलाई आत्मरक्षा तालिम दिइएको हो। यो तालिम एक हप्तासम्म चल्नेछ। नेपाल खेलाडी तथा प्रशिक्षक संघ मोरङको आयोजनामा सम्पन्न तालिममा वरिष्ठ प्रशिक्षक विमल पोखरेलको नेतृत्वमा 3 जना अन्य प्रशिक्षकले प्रशिक्षण प्रदान गरेका थिए। कराते प्रशिक्षक समेत रहेका विमल पोखरेलको अगुवाईमा महानगर क्षेत्रमा पढ्दै आएका 12 देखि 20 वर्ष उमेरका किशोरीहरूलाई सो तालिम प्रदान गरिएको हो। स्थानीय पुष्पलाल चोकमा 50, रानी क्षेत्रमा 50, महानगरको मुख्य क्षेत्रका विद्यालयहरूबाट 100 जना किशोरीहरूलाई तालिम दिइएको हो।
सुनसरीको इटहरी 2 मा रहेको महिलाद्वारा सञ्चालित माया घर नेपालको वार्षिक साधारण सभा तथा सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा अध्यक्ष राधिका दसीले 2074 सालबाट सञ्चालनमा आएको माया घरमा हालसम्म 123 जनाले आश्रय लिइसकेको, 82 जनालाई पुनर्स्थापना गरिसकेको र 41 जनालाई परिवारसँग पुनर्मिलन गराएको जानकारी दिइन्। माया घरमा विभिन्न 17वटा जिल्लाका मानिसहरूले आश्रय लिइरहेका छन्। वार्षिक प्रतिवेदन अनुसार हालसम्म 142 जना आजीवन सदस्य रहेको र विभिन्न समयमा जन्मोत्सव मनाउनेको संख्या 24 जना, भोज खुवाउने 9 जना रहेको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश 1 मा रहेको माया घर गौरवको विषय भएकाले यसको विकासका लागि मन्त्रालयले पहल गर्ने बताए। कार्यक्रममा विभिन्न क्षेत्रबाट सहयोग गर्नेलाई सम्मान समेत गरिएको थियो। सडकमा बेवारिसे रहेका मानसिक सन्तुलन गुमाएका लगायतलाई माया दिने उद्देश्यले माया घर सञ्चालनमा आएको हो।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले दोस्रो अध्यक्ष कपका सबै विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच सम्मान गरेको छ। खेलाडीहरूलाई सम्मान गर्दै कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले देशको पहिचान खेल भएकाले खेलाडीहरूलाई सम्मान गर्नुपर्ने बताए। उनले खेलाडीको सम्मानले खेलाडीहरूको आत्मबल बढ्ने बताएका छन्। 4 दिनसम्म सञ्चालन भएका खेलहरूमा वडा नम्बर 1 ले सबैभन्दा बढी स्वर्ण प्राप्त गरेको थियो। सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराको साथ कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको दोस्रो अध्यक्ष कपमा 5 विधामा प्रतिस्पर्धा भएको थियो। पुरुष तथा महिला football, volleyball, table tennis, athletics र क्रिकेट खेलहरू सञ्चालन गरिएको थियो। प्रतियोगितामा 36 विद्यालय र 7 वडाका खेलाडीहरूको उपस्थिति रहेको थियो। खेलाडीको सम्मान कार्यक्रममा 41 घण्टा 5 मिनटसम्म नाचेर गिनिज बुकमा नाम लेखाउन सफल सोही पालिकाकी एलिसा र रुबिसा श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। मोरङको विराटनगरमा नेपाल पशुपक्षी औषधि व्यवसायी संघको 12औं महाधिवेशन पुस 4 गतेबाट सुरु हुने भएको छ। प्रदेश नम्बर 1 का अध्यक्ष ऋषि बचन यादवले अधिवेशनको 4 गते उद्घाटन सत्र हुने र 5 गते बन्द सत्र रहने गरी कार्यक्रम तय भएको पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। संघका महासचिव यज्ञराज ढकालले सातै प्रदेशबाट अधिवेशनमा भाग लिन करिब 500 को संख्यामा प्रतिनिधि आउने बताए। सरकारले पशुपक्षी सम्बन्धी औषधिको बारेमा कानून नबनाउँदा काम गर्न अप्ठ्यारो भएको संघले गुनासो गरेको छ।
विकासमा बढ्दै गएको भ्रष्टाचार र अनियमितता रोक्न नागरिक समाज र पत्रकारको सक्रिय भूमिका हुनुपर्नेमा रामेछापका राजनीतिक दल, पत्रकार र नागरिक समाजले जोड दिएका छन्। जिल्लाका सर्वसाधारण नागरिक समाजका अगुवा, पत्रकार र राजनैतिक दलका प्रतिनिधिहरूले सबै क्षेत्रमा भ्रष्टाचार बढ्दै गएको गुनासो गरेका हुन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पारस्परिक जवाफदेहिता परियोजनाले मानवाधिकार संरक्षण सञ्जाल रामेछापसँगको समन्वयमा बिहिबार सदरमुकाम मन्थलीमा आयोजना गरेको विकासका लागि नागरिक समाज र सञ्चार जगत विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्तो गुनासो गरेका हुन्।
पर्सा जिल्ला तेक्वान्दो संघले बिहिबार 13औं सागमा पदक जित्ने जिल्लाका खेलाडीहरूलाई सम्मान गरेको छ। वीरगञ्ज स्थित दरबार होटेलमा आयोजित एक कार्यक्रममा सागमा पदक जित्ने 3 खेलाडीलाई सम्मान गरिएको हो। कार्यक्रममा भारोत्तोलनतर्फ स्वर्ण पदक जित्न सफल विकास थापा, कुस्तीबाट काँस्य पदक जित्न सफल सुधीर शाह र तेक्वान्दोबाट काँस्य पदक जित्न सफल निश्चलमान श्रेष्ठलाई दोसल्ला र सम्मान पत्रका साथ सम्मान गरिएको हो। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जराको प्रमुख आतिथ्यतामा भएको सम्मान कार्यक्रममा पर्सा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष निशान्त लामिछाने, तेक्वान्दो वरिष्ठ प्रशिक्षक प्रमोद मानन्धर, पर्सा एथलेटिक्स संघका अध्यक्ष वीरेन्द्र बहादुर कुर्मी छेत्री सहभागी थिए। यसैगरी नेपाल यातायात मजदुर संघका जिल्ला अध्यक्ष दीपक पटेल, सहायक प्रशिक्षक मोहम्मद सकिल, नाजिर हुसेन अन्सारी, विशाल मेमोरियल गोल्ड कपका अध्यक्ष रोशन गुप्ता लगायतको सहभागिता रहेको थियो।
सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को संशोधित वार्षिक नीति तथा कार्यक्रम सार्वजनिकरण गरिएको छ। प्रस्तुत संशोधित नीति तथा कार्यक्रम सम्बन्धित पालिकाका प्रशासकीय अधिकृत रविन्द्र महतले वडा नम्बर 1 देखि 6 सम्म पुल निर्माण, कलभर्ट निर्माण, पोखरी सौन्दर्यीकरण, बजार व्यवस्थापन गर्न ढल निर्माण, सार्वजनिक शौचालय, कृषि सिँचाइ कालोपत्रे आयोजना समावेश गरिएको जानकारी दिएका छन्। यसैगरी सामुदायिक भवन निर्माण, एम्बुलेन्स खरिद, पक्की नाला निर्माण, विद्युतीकरण, दुर्गा मन्दिर निर्माण, हनुमान ढोका कम्पाउन्ड निर्माण, शिव मन्दिर जीर्णोद्धार तथा देवीथान व्यवस्थापन जस्ता शीर्षकमा 73 करोड 60 लाख रुपियाँको अनुमानित बजेट भएको अधिकृत महतले बताए। उक्त गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम गाउँसभाबाट 2076 असार 10 गते पेश भई वृहत छलफल गरी पास गरिएको थियो। उक्त गाउँपालिकामा विगत केही दिनदेखि नेकपा र नेपाली कंग्रेसले वडा बजेट बाँडफाँडका प्रश्नबारे गाउँपालिका अध्यक्ष रामबल्लभ शाहले प्रश्न पारेका थिए।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 आदर्श नगर स्थित ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरको सहयोगमा निशुल्क चिया वितरण गरिएको छ। तराईमा बढ्दै गएको चिसो छल्नका लागि वीरगञ्जमा निशुल्क चिया वितरण गरिएको हो। सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतानको सहकार्यमा आयोजित चिया वितरण कार्यक्रममा 700 जनालाई निशुल्क चिया वितरण गरिएको छ। तराईमा केही दिन यतादेखि बढ्दै गएको चिसोलाई मध्यनजर गर्दै गरिब असहाय परिवारका लागि निशुल्क चिया वितरण गरिएको संस्थाका अध्यक्ष प्रकाश खेतानले बताए।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकारले विकासको आधार खडा गरेको बताएका छन्। आँधीखोला गाउँपालिका 1 को वडा कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले प्रदेश सरकारको पहिलो बैठकले गरेका 5 निर्णयहरू पूरा गर्ने दौडमा रहेको बताएका हुन्। आफ्नो 5 वर्षे कार्यकालमा ऊर्जा, खानेपानी, स्वास्थ्य, शिक्षालाई सहज बनाउने निर्णय गरेको बताउँदै मुख्यमन्त्री गुरुङले यस आर्थिक वर्षमा उज्यालो सहर घोषणा गर्ने तयारीमा रहेको पनि जानकारी दिए। गुरुङले आधारभूत खानेपानी नपाएका ठाउँमा यस वर्षमा एक घर एक धारा पुर्याउने प्रतिबद्धता जनाएका छन्। गण्डकी प्रदेश अर्थ तथा विकास समिति सभापति दीपक कोइरालाले गाउँपालिकाको स्रोत साधनमा भवन निर्माण गर्नु धेरै ठूलो कुरा भएको बताए। कार्यक्रममा संविधान सभा सदस्य डाक्टर गणेशमान गुरुङ, प्रदेश सभा सदस्य मिनप्रसाद गुरुङ, कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापा, गाउँपालिका अध्यक्ष सुधीर कुमार पौडेल, उपाध्यक्ष शर्मिला पौडेल लगायतको उपस्थिति रहेको थियो। वडा कार्यालय 91,19,000 रुपैयाँको लागतमा निर्माण गरिएको हो।
धनकुटाको हिलेमा रोटरी क्लब अफ इटहरी र यामाहा कम्पनीको संयुक्त आयोजनामा 2 दिने निशुल्क स्वास्थ्य शिविर बिहिबारबाट सुरु भएको छ। विराट मेडिकल कलेजको प्राविधिक सहयोगमा सञ्चालन गरिएको उक्त शिविर धनकुटा नगरपालिकाका 1 नम्बर वडा कार्यालय, वितरण सङ्घ, धनकुटा हिले ब्याडमिन्टन क्लब र यामाहा सोरुम इटहरीको सहयोगमा सञ्चालन गरिएको हो। आर्थिक स्थिति कमजोर भएका जिल्लावासीहरूका लागि हरेक वर्ष झैँ यस वर्ष पनि धनकुटा नगरपालिका वडा नम्बर 1 स्थित हिले माध्यमिक विद्यालयमा सञ्चालन गरिएको शिविरमा स्वास्थ्य परीक्षणबाट धेरै लाभान्वित भएका छन्। शिविरबाट मुटु रोग, प्रसुति तथा स्त्री रोग, हाड जोर्नी तथा नसा रोग, छाला तथा यौन रोग, आँखा, इसिजी, अल्ट्रासाउन्ड, रगत परीक्षण, पाठेघरको क्यान्सर परीक्षणको सेवा लिन सकिने विराट मेडिकल कलेजका टिम लिडर डाक्टर सुनिल देवले बताए।
मानव सेवा आश्रम वीरगञ्जले दाता भेटघाटको आयोजना तथा आश्रममा जन्मिएका बालक उमङ्गको पहिलो जन्मोत्सव मनाएको छ। कार्यक्रममा आश्रमका संरक्षक तथा अभिभावक डाक्टर दीपक शाक्यले उमङ्गको पहिलो जन्मोत्सव मनाउन पाउँदा निकै खुसी लागेको बताएका छन्। उनले जसको जहाँ जन्म भए पनि सम्मानित रूपमा बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले आफूहरूले अनाथहरूको दुःखमा साथ दिएको बताए। जन्मोत्सव कार्यक्रममा केक काट्नुका साथै आश्रमका सम्पूर्ण असहाय बालबालिका तथा वृद्ध वृद्धाहरूसँग दाताहरूले खुसी साटासाट गरेका थिए। एक वर्ष अघि पुस 2 गते आश्रममै उमङ्गको जन्म भएको थियो। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, पोखरिया नगरपालिकाकी मेयर सलमा खातुन, महिला राजनैतिक कर्मी रम्बा मिश्रा लगायतको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2019 को अवसरमा वीरगञ्जमा र्याली निकालिएको छ। वीरगञ्ज महानगरपालिका जिल्ला प्रहरी कार्यालय पर्सा, माइती नेपाल तथा हेबी टाँटको सहयोगमा वीरगञ्जको घण्टाघर स्थितबाट निकालिएको र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्जमा व्यापार तथा श्रमलाई व्यवस्थित बनाउनु पर्ने कुरामा जोड दिएका थिए। उनले वीरगञ्ज नेपाल भारत सीमा नजिकैको सहर भएकोले व्यापारी र मजदुरको सुरक्षालाई विशेष ख्याल गर्नुपर्ने बताए। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख सुश्री शान्ति कार्की, पर्साका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेत लगायतले आफ्नो मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार शाही लगायतको उपस्थिति रहेको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।